ल बिहान बिहानको बाहिरको मौसम त तगडा रहेछ त। आज त पानी पर्छ कि क्या बा? गुड मर्निङ बा। ल परेवाले अन्डा खाँदैछ। म माथि जान्छु। उडिहाल्यो, चिनेर पनि उड्छ यिनीहरू त। ओहो धोबीघाट भएछ त मेरो घर त पुरै। ल बादल त यस्तो हालत छ त। आमा ल बिहान बिहान कफी खाएँ पहाडको नजिक बसेर। आहा चारैतिर हेर्नु न, मकवानपुर, यो फुलचोकी डाँडा, मकवानपुर, काठमाडौँ, त्यसपछि भक्तपुर, यता चारैतिर देखिन्छ घरबाट, एउटै लोकेसनबाट। सबैले घर बढाइसक्यो तल, मेरो मात्रै यो बाँकी छ फाल्टो। यहाँबाट अझ माथि हाइट गरेर यहाँबाट नि अझै एउटा माथि जान्छ, त्यसो त A1 देखिहाल्छ नि। जस राम्रो छ। अब एक कप कफी खान्छु, त्यसपछि हिँडिहाल्छु। अब नास्ता सास्ता उतै गएर खाउँला आजको दिन। भिडियो अपलोड गर्दैछु युट्युबमा, अनि त्यसपछि पब्लिक दिउँसो म मोबाइलबाटै गरिदिन्छु, केही छैन, सजिलो हुन्छ। टाइमिङ ठ्याक्क मिल्छ नि त अपलोडिङको लागि। के हो बटारेर बस्यो नि? त चाहिँ के बटारेर बस्यो नि? गरिम भयो? शीतल त उता नि आउँछ नि, ढोका खोलेर बसिरह्यो भने त। गर्मी भयो भन्छ हौ बिहान बिहानै। यिनी त रेडी पो भइसकेछ त। ओम गणेशाय नमः, ओम गणेशाय नमः, ओम गणेशाय। आजको दिन तिजको शुभकामना सबैलाई। ल जय हनुमान ज्ञानगुण सागर। जय बुद्ध तम शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, धम्मं शरणं गच्छामि। हनुमान चालिसा। ल दर्शन पनि भयो। ल गणेश र हनुमानको दर्शन पनि भयो। आजको दिन शान्तिपूर्ण रहोस्, एकदम राम्रोसँग दिन बितोस्, जे चिज पनि सफल होस्, बास त्यति हो। जाउँ, let's go.
शम्भु। अहिले जति खाली छ, अहिले एकछिनपछि म फर्किँदाखेरि यहाँ टनाटन हुन्छ मान्छेहरू। म पछि फर्केर आउने बेला तपाईँलाई देखाउँछु। ल, मेरो आज लगभग लगभग छुट्टी छैन भने पनि हुन्छ, ड्युटीमै हुन्छ, तर फ्याक्ट्री चाहिँ खाली हुन्छ। मेकानिकल काम भएपछि काम त गर्नै पऱ्यो नि। खै आजको दिन तिजको जस्तो माहौल मलाई चाहिँ लागेन। अब तिज मनाउनेलाई लाग्यो, किनभने म चाहिँ अब फ्याक्ट्रीको भित्र बसेर काम गर्दा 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 बाहिरको माहौलै थाहा भएन। कतिपय अब साडीहरू राता राता लाछन् नारीहरूले, खुसियाली मनाइरहेछन्, दुःख सुखको कुरा गरिरहेछन्। आज व्रतको दिन भोक प्यास भएर बसिरहेछन्। अब भोलि वा पर्सितिर अब हिन्दूको परम्परा अनुसारको अब बुढाको खुट्टाको धोको पानीले मनाउँछ भन्छन्। अब त्यो चाहिँ मलाई थाहा भएन, धोको पानीले खान्छ भन्छ है। अरू चाहिँ यस्तै हो। अब एउटा मेसिन कबाडमा गयो, एउटा मेसिन बेच्यो आज। क्रेनमा लोड गरेको देखाउन पाए पो मजा आउँछ। भित्रको अथोरिटी लिएको थिएँ नि, अब के गर्नु, दिएन। मागेको त थिएँ नि, मलाई भिडियो खिचौँ न एकछिन भन्दाखेरि मानेन। ल ठिकै छ, अब जाउँ घरमा। परिवार मलाई अरूभन्दा कान्छो छोरोले फोन गरेर हैरान गरिरहेछ, ड्याडी कतिखेर आउने, कतिखेर आउने, कतिखेर आउने, सोधेको सोधै सोधेको सोधै गरिरहेछ। हेरौँ, हेर्दा हेर्दै रात पऱ्यो। ल टेकु बजार पनि आइपुगेँ। अब यताउता बाइक हेरेँ, कहीँ पनि भेटिनँ आफूले। अब एकचोटि मैती देवी नै गएर भए पनि त्यो बाइक एकचोटि राम्रोसँग टेस्ट राइड दिन्छ भने हेरौँ। टेस्ट राइडमा म चलाउँछु, कम्फर्ट भयो भने लिइदिन्छु, नभए म नेटमा हेर्छु कसले बेच्दैछ, बेच्न लाग्छ त्यो पनि म चेक गर्छु, उसँग सल्लाह गर्छु। सिधै नेटमा भेट्यो भने नामसारी सिधै गराइदिन्छु म एकै दिनमा। जाउँ अब घरमा एकचोटि फेरि सल्लाह गरौँ अनि फोन गर्छु म। खतरा बनाएको छ त हो, बाफ्रे। चुराको ठ्याक्कै तिजको उस देखाएर दामी बनाएको सपिङ महल त। खै त यतातिर तिजको रमझम त रहेछ, गराइ रहेछ है। गराएको चाहिँ छैन रमझम, मादलहरू बजाएको चाहिँ छैन, मान्छे त भिडमा भिड छ। भाइको गाडी नै बिग्रेछ, ट्याक्सी नै। ठिक छ, बजार चाहिँ भिडभाड छ, तर तिजको माहौल चाहिँ देखेन हौ आज चाहिँ। एक ठाउँमा देखाएको थिएँ, त्यहाँ खिच्नै पाएन, स्पिडमा थिएँ। त्यो त कमसेकम जाम त कम रहेछ, गाडी त हिँडिरहेछ यता। आमा हिजो जामले टाउको दुखेर मेरो यो ग्वार्कोको चोकमा आज त एकदम खाली खाली छ। वा भाइ सामान लिएर हिँडिरहेछ, पुरानो ओस्ताज बाइक। यो अहिले गएर 34 लट भनेको त 16 वर्ष 17 वर्ष त पुग्यो होला, 17 वर्ष त पुग्यो यो। आमामा मेरै बाइक 34 36 लटको 16 वर्ष पुग्यो भने यो कति वर्ष होला त 34 लटको? धन्न चलाएको छ हौ। के बालेछ खतरा टचै लाट बालेछ त उज्यालो बनाउनलाई। आज नेवारहरूको के रहेछ त्यहाँनिर? पुरा बाँसुरी धुन, अनि ढिमेको धुन त खासै सुनिनँ, भुस्याको आवाज चाहिँ सुनेँ। ल जाउँ अब, मेरो नजिक नजिक आउँदैछ, यहाँबाट 5 मिनट अथवा 6 मिनट घर आइपुग्नलाई। सानो गाउँ। थकै लाग्यो। तेरो खुट्टामा केहरू घाउ लाग्यो? अँ के मैले बुझिनँ। लामखुट्टेले टोक्छ है। हेर कत्रो घाउ नै बनायो। त्यो डिटोले सफा गर। ल ताला साला लगाइदे। ब्यान्ड बज्यो आज मेरो। ल बाई बाई।